हाम्रा दुर्गम बस्तीमा हाम्रो गाउँपालिकाले पहिलो वर्ष, दोस्रो वर्ष, अहिले तेस्रो वर्ष गरेर 7वटा सामुदायिक स्वास्थ्य इकाइबाट चाहिँ हामीले सेवा प्रवाह गर्दै आएका छौँ स्वास्थ्यतर्फ। र जुन चाहिँ गाउँपालिकाका जुन बस्तीमा हाम्रो चाहिँ वार्ड नम्बर 4 को दर्मेजा, त्यस्तै गरी चाहिँ वार्ड नम्बर 8 को कुइने, वार्ड नम्बर चाहिँ 6 को चाहिँ रायखोर उल्लेरीमा अहिले सडक मोटर बाटोले छोएको अवस्था छैन। त्यो बाटोको लागि हामीले चाहिँ प्रदेश सरकारसँग र सङ्घ सरकारसँग हामीले चाहिँ जुन चाहिँ समपूर्ण कोषमा बजेट मागेका थियौँ, थोरै मात्र अहिले सम्बोधन भएको अवस्था छ। र जुन हाम्रो गाउँपालिकामा 5वटा हाइटो सञ्चालनमा अहिले आएको अवस्था छ र हामीले चाहिँ तुङ्दी ए, तुङ्दी बीसँग र उपल्लो ठुलो खोलासँग चिङखोलाको बगर खोलामा 20 टन भार क्षमताको चाहिँ पक्की पुल हाल्नको लागि यो 2078 साल चैत महिनाभित्र चाहिँ चिङखोला र चाहिँ कुइने मङ्गलेको रितुन माविको अगाडि घाँस खर्कामा चाहिँ हाल्नको लागि दोहोरो सम्झौता भइसकेको अवस्था छ। र उहाँहरूले यो 2 वर्षभित्र चाहिँ लगभग हाम्रो चाहिँ यो दङ्गनाम झङ्ग्राको भिर उहाँहरूले चाहिँ लगभग हामी खोलेर चाहिँ काम अघि बढाउँछौँ भन्नुभएको छ। र गाउँपालिकाले पनि त्यसतर्फ अहिले गौरवको योजनाहरू 3वटा वार्डको अहिले चाहिँ 1.5 करोड बजेट हामीले विनियोजन गरेका थियौँ र 50 लाख रुपियाँ 1.5 करोड रुपियाँ हामीले चाहिँ विनियोजन गरेका छौँ र 1.5 करोडमा समग्र कोष प्रदेशबाट 50 लाख आएको छ र गाउँपालिकाको 2 करोडको अहिले जुन चाहिँ बजेट छ त्यसमा चाहिँ हाइड्रोले लगभग 2 वर्षभित्र बाटो खोल्ने उहाँहरूले चाहिँ हामीलाई एउटा आश्वासन दिनुभएको छ र अवश्य पनि 2 वर्षभित्र चाहिँ सबै बस्तीमा बाटो पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। आजको यस गरिमामय तथा सार्वभौम सभामा उपस्थित सदस्यज्यूहरू, नेपाली जनताको त्याग, तपस्या र बलिदान पश्चात प्राप्त उपलब्धिहरूलाई रक्षा गर्न, संस्थागत गर्न तथा आर्थिक समृद्धिको सपना पुरा गर्न हामी आफैले चुनेको शासन व्यवस्थाको अभ्यास गर्दै आज हामी यस गरिमामय सभामा उपस्थित भएका छौँ। हुन्छ भन्ने सदस्यहरूको बहुमत देखिएकोले ध्वनि मतका साथका आधारमा रघुगंगा गाउँपालिकाको आब 2077-78 को नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु। स्थानीय वस्तुहरूको तथ्याङ्क सङ्कलन गरिनेछ। साथै बजारको पहुँच नपुगी उपयोगमा नआउने वस्तुहरू नाफा सहितको प्रतिफल सुनिश्चित हुने गरी कृषकबाट खरिद गर्ने ग्यारेन्टी गरिनेछ र सोको बिक्री गर्ने।
धन्यवाद सर। हामीले आगामी आर्थिक वर्ष 77-78 का लागि कुल 39 करोड 74 लाख बराबरको बजेट आज प्रस्तुत गरेका छौँ र त्यो बजेट पारित पनि भइसकेको अवस्था छ। हामीले आगामी आबमा विशेष गरी स्वास्थ्य क्षेत्रलाई धेरै नै प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको अवस्था छ। त्यस्तै शिक्षा, कृषि, पशुपालन र वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उद्यमशीलता सिर्जना गर्ने व्यावसायिक सिपमूलक तालिमहरू प्रदान गरेर उहाँहरूलाई सिपको प्रमाणपत्र समेत दिई दीर्घकालीन रोजगारीमा आबद्ध गराउने योजनाका साथ बजेट हामीले तर्जुमा गरेका छौँ। र आगामी आर्थिक वर्षमा यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारणले राजस्व सङ्कलनमा केही उथलपुथल हुन सक्ने अवस्था भएकोले, केही न्यूनीकरण हुन सक्ने अवस्था भएकोले हामीले साउनदेखि नै सम्पूर्ण योजनाहरू सम्झौता गर्न सक्ने अवस्था चाहिँ छैन। आगामी आबमा हामीले कुन वडामा कुन योजनालाई प्राथमिकतामा राखेर कार्यान्वयन गर्ने भन्ने एउटा कार्यान्वयन योजना तर्जुमा गर्नेछौँ। सोही योजना बमोजिम हामी यो बजेटलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउनेछौँ। हाम्रो यस वर्षको नगद मौद्रिकको रूपमा रहने र आन्तरिक आम्दानीको रूपमा सङ्कलन हुने रकम कुल 3 करोड बराबर रहेको छ। यो रकमलाई हामीले यो रकम अन्तर्गतका योजनाहरूलाई साउनदेखि नै सम्झौता गरेर कार्यान्वयन प्रक्रियालाई अगाडि बढाउन सक्छौँ भने समानीकरण र राजस्व बाँडफाँडबाट प्राप्त हुने रकमको सन्दर्भमा त्यो रकम प्राप्त हुने पूर्णत सुनिश्चित भए पश्चात मात्रै त्यस्ता प्रकृतिका योजनाहरूलाई हामीले अगाडि बढाउने गरी तय गरेका छौँ।
समक्ष पेश गर्ने अन्तिम चरणमा छ। जनता आवास र सुरक्षित नागरिक आवास निर्माणका लागि लगत सङ्कलन कार्य सम्पन्न भएको छ। विकासमा निश्चित उद्देश्य हासिल गर्न अपनाइने रणनीति, समय, क्रियाकलापहरू र